अब यहाँबाट हिँड्ने हामी।
गन्नपूर्ण हो के? गन्नपूर्ण।
के भयो, कहाँ हिँड्नु भयो? ए यतापट्टि रहेछ गेट अलि।
ओए चलाउनु मन लाग्यो भनेर आलु चलाउनु मन लाग्यो भनेर ढलिसकेको बाइक पनि चलाइ गर्छ।
गन्नपूर्ण, कन्न
गन्नपूर्ण
ए गङ्गापूर्ण। ए
गन्नपूर्ण गन्नपूर्ण के अन्नपूर्ण होइन, कुन पूर्ण हामी घुम्यो भन्न,
ब्लू लेक। हजुर
हामी कुन पूर्ण घुम्यो त नि?
हामी अब जाँदैछौँ, मैले भनिसकेँ। हामी अब जाँदैछौँ गङ्गापूर्ण लेक। यही हो? ए म त टाढै होला भनेको फेरि यहीँ रहेछ। ओहो ले किन हिँड्नु भयो त उता?
हो
यो होइन र? ए
ल होइन रहेछ भन।
यहाँ स्याउबारी
स्याउबारी हो त रातो रहेछ।
कता हो? दुईवटा बाटो रहेछ, तल हिँड्छ।
पारी गएको जस्तो त लाग्दैन त,
हजुर
म्यापमा त पारी गएको जस्तो त लाग्दैन त म्याप। अरे योभन्दा अलिकति उता के गर्नुमा पटाक्कै चिप्लिन्छ।
उकालोमा पर्नुभयो।
जानै पर्यो नि।
हिमाल देखेछ, त्यहाँ देखेछ, त्यहाँ देखेछ, त्यहाँ देखेछ, उता पनि देखेछ, तर गोप्रोमा जुम गर्न नमिल्दो रहेछ। लान त लानुभयो।
यो खिचिनुपर्छ नि भन्छ। म 5 गियरमा आइरहेको छु, अगाडि गएको छ गएको छ भने कताबाट अगाडि
ल ल अगाडि जानु,
स्लो गरेर जान दिनुपर्छ त नि।
अगाडितर्फ लाग्छौँ।
ल फेरि एकपल्ट यस्तै खिच्नु होला होइन।
ल welcome to Manang भनेर यहाँ अब त्यहाँ अगाडि गेट छ। हामी चाहिँ यहाँबाट अब मनाङ जिल्ला छिर्ने हो। Welcome to Manang tourism management sub community Manang. आउनु आउनु अगाडि आउनु भनेको त।
बोर्ड
ल ल
यतै हो कि
जाम।
बोर्ड रहेछ त भनेको के, यतै हो खान्छ।
ल हामी चाहिँ अब दुईवटा बाटोबाट लेफ्टतिर लाग्यौँ। यता गयौँ भने हामी खासाङ पुगिन्छ, त्यो उताको बाटो हामी सररै गयौँ भने हामी मनाङ पुगिँदो रहेछ।
हाम्रो मनाङ
सुशान्त दाइ आउँदै हुनुहुन्छ पछाडि।
पुलिसले हेर्ला। आवे लाइसेन्स देखा, अघिसम्म त्यहाँसम्म त्यसले चलाएको थियो भन्छ भन्दैछु, फेरि अनि त्यहाँ हल्ला र फेरि
हजुर ओ ल ल यहाँबाट रहेछ अन्नपूर्ण, अन्न के अरे दाइ, अन्नपूर्ण ए गङ्गा, कस्तो ल गङ्गापूर्ण लेक चाहिँ यहाँबाट रहेछ यतातिर।
गङ्गा भन् पहिला, अनि पूर्ण भन्। पूर्णलाई
अनि आउनु दाइ, म त यसो हिँडौँ भनेको। अनि बाइकको बाटो यो रहेछ क्या हो,
बाटो हो त, त्यही बाटो हो नि हो।
बाइकको बाटो यो रहेछ, मान्छे हिँड्ने उता रहेछ। म झुलुङ्गे पुलबाट जान्छु, तपाईँ जानु, म झुलुङ्गे पुलबाट आउँछु। ए यहाँ लेखेको छ गङ्गापूर्ण लेक भनेर। अनि होइन जानु जानु, म यहाँ झुलुङ्गे पुलमा हिँड्छु। 7 8 9 10, 10 स्टेपमा झुलुङ्गे पुल। उता हिमाल छ देखिएछ, ठ्याक्कै अगाडि पनि छ। अनि म आउँदैछु यहाँ। अनि यहाँमा चाहिँ बल्ल हावा लाग्न लाग्यो। अब अघिसम्म जाडो भएको थिएन किनकि हावा चलेको थिएन नि त। अनि अब हावा चल्दैछ बिस्तारै बिस्तारै।
म जान्छु ल।
ल ल जाऊँ ल। टुङ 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 टुङ।
होइन कि एलन दाईको बाइकले तान्दैन नि त कन्टेन्ट भनेको के।
ए दाइको बाइक तानिसक्यो क्या?
सुकेछ त गन्डपुण्ड त
ए यो हो,
यही त होला, छैन त। ऊ त ग्लेसियर पक्लेर आउने होला के।
ए ऊ त्यहाँबाट हो गङ्गापूर्ण लेक। आइयो बाइक लडाइयो, त्यही भयो चिन्नु त। अब हामी चाहिँ गङ्गापूर्ण तालमा आएको थियौँ, तर ताल चाहिँ पुरै सुकेर हामी लाग्दैछौँ कहाँ दाइ? अरे
जुत्ता थोत्रो भइसक्यो।
हामी लाग्दैछौँ, कता लाग्दैछौँ हामी?
हामी अब यसो मनाङ भ्याली घुम्ने प्लान भयो,
मनाङ भ्याली। अब चाहिँ यही हो। ल अहिले चाहिँ हामी मनाङ भ्यालीभित्र इन्टर भइसक्यौँ। अनि यो चाहिँ 3540 मिटर माथि रहेछ ऊबाट, सी लेभलबाट होला। त्यहाँ बोर्डमा देखाएको थिएँ, देखेको थिएँ मैले। राम्रो फुलहरू, होटल निलगिरी चाहिँ यहाँ रुक्यो हामी।
बोकाएर राख्ने।
Hey man, how do you feel after riding Bullet?
यो मनाएको सबभन्दा अल्पाइन हो।
बबाल। ल ठिक 12 बजे हामी चाहिँ आइयो अल्पाइनमा, के अरे मार्फा भन्ने आयो मनाङ भ्यालीभित्र।
एक राउन्ड हानेर यही लेककै अगाडि आउने रहेछ यार। ऊ त्यो बाटो तल हेर,
पहिला यो आएको नि
ऊ यहाँको सुकाएको कपडा सब उडेर रहेछ।
अहिले चाहिँ हामी यहाँ खाजा खाने ठाउँमा आएको थियौँ। अनि खतरा छ, माथि जानु पाइन्छ कि पाइन्न, म त गइदिएँ।
हावा